म त नलगाउँ, डढ्छ।
हो।
धेरै घिउ भयो भने
आधा केजी।
अँ।
डढ्छ क्या। धेरै घिउ लाएर डढ्छ जस्तो लाग्छ मलाई। मैले अस्ति दुध लगाएको डढ्यो।
डढो।
डढ्यो, भित्र काँचै भएर कि पकाउने तरिकै नभएको कि।
दुध लगाएको त्यस्तै हुन्छ हौ।
घिउ त लाइनँ मैले त, अलिकति भयो त्यति घिउ त्यतिकै लाउनु भयो।
खारेको चाहिँ लाउनु पर्ने, यिनीहरू नौनी लाउनु आँट्यो। घिउले डढ्नु त के डढ्छ, धेरै चिल्लो चाहिँ हुन्छ।
केरा हाल्नु भएको होला।
केरा पनि हालिनँ म त जम्मै ल है अलिक
आधी आधी लगाएँ त।
कसले कहाँबाट लिएर आएको यो?
बुवाले ल्याइदिनु भएको।
तलबाट? मलाई पनि 1 केजी ल्याउनु थियो, गइसक्नु पो भएछ।
ए त्यो काट्नु पर्ने
म उयो गरिदिन्छु नि।
फेरि भरे पुगेन भने लाउँदा हुन्छ नि त नि।
हो, पुगेर कसरी पुगेर पुगेन भने पानी।
त्यसैमा चिल्लो निक्लिन्छ नि त भरे।
यसले त तताउनु पर्ने रहेछ अलिअलि त बिलाउनु।
तताउनु त पर्थ्यो नि।
तताइदिउँ त।
तताउनु बिलाउनु मात्रै कि।
अर्को चाहिँ अहिलेको नौनी चाहिँ तता न अनि खाएर राम्रोसँग।
जम्मै हाल्ने।
होइन, राख्नुलाई अब चाहिँ, अब त यो घिउै हो त, घिउै मात्रले मजाले पुग्छ।
कस्तो भित्रभित्र बजाएको तिमीहरूले।
यस्तो यस्तो हुन्छ प्याज चाहिँ।
प्याजको बिउ र त्यो चम्सुरको बिउ उस्तै हुँदो रहेछ है।
प्याजको बिउ त देखेको त देखेको कालो। अनि किन त्यति मात्र हान्नु भएको? सोडा भेटिस्?
थुप्रै ल्याउनु भएको
दुई चिम्टी लगाइदिएको थिएँ। धेरै सोडा भने फेरि तेल खान्छ।
यसमा त घिउ लगाएको छ, खाँदैन होला। ल, यतिको चाहिँ भयो यहाँनिर। अब यो हामीले चाहिँ मिलमा पिसाएको पिठो, अनि यसमा चाहिँ घिउ लगाएर माडिसकेको। अब चाहिँ यसलाई फेरि तेल के अरे पानी लगाएर माड्नुपर्छ। हाल्नु त।
ए सस्तो पो रहेछ, म त 200 रुपियाँ।
छान नदिएको होला,
जम्मै लगाइदिउँ अहिले।
त्यत्रो होइन होला। एकछिन चढिदिनु ल, यति नै अहिले हो, त्यो राखिदिनु, म लाउँछु।
कस्तो रहेछ म हेरेँ।
120 रे सबै दियो भने होइन दिनु।
टेम्पूमा बेची हुन्छ टमाटर पनि। खोइ राम्रै छ, छान्नु पर्दैन होइन आफै।
राम्रै छ।
लागेन मलाई।
म पनि आउँ कि।
भो अहिले नुनिलो हुन्छ रोटी फेरि।
किन नुनिलो?
धेरैजनाको पसिना मैला।
मैला
छि, त्यहाँ हाम्रो यहाँ काम गर्ने केटीले पो बहिनीले भन्छ क्या, कचेरा कचेरै कचेरा भएको राँगाको मासु लिएर खाएको भनेर चाहिँ।
सबै माडियो।
के हो त खसेर भित्रको मासु खाएको बाहिर के हो?
कचेरै कचेरा भएको।
मलाई के याद आयो भने हामीले अनारस बनाउनु ट्राई गरेको थियौँ नि लास्टमा बिग्रेर।
कहिले बनाएको?
एकचोटि चिनी छ त अलिअलि मात्रै, तर भयो भयो।
हेर त उयो मनतातो छ क्या।
अँ ठिक्क भएछ, भाँडा मोटो रहेछ नि त अब यति मजाले।
बन्द दिमाग हो क्या त्यो चाहिँ।
के रे?
बन्द दिमाग।
के के भन्छ हौ अन
तस
बन्द दिमाग भनिन्छ त्यसलाई।
अनि यत्रो भाँडा यत्रो बत्तीमा उ गरेको छ भने कहाँबाट हुन्छ, एकछिनमा ताप्छ त।
कस्तो लसाइदो भएको तर तेलले।
कहिले यो गरिसकेका
अब हाम्रो घरमा एउटा ताईको मात्र अभाव छ।
ताई छ यत्रो रोटी बन्ने हौ, डुनट जस्तो रोटी बन्दो रहेछ त्यहाँ त।
फुलिएर।
तपाईँले नि किन्नु भएको अरे त्यो त, हामीले त्यो झिकेको होइन खोजेर माथिबाट।
सानो छ क्या, ठुलो चाहिँ किन्नु पर्ने अन्त।
चाउमिन पकाउनेमा बनाउँदा हुन्छ कि।
अँ त्यहाँ त डढेर होइन, यत्रो पातलो छ फलामको भाँडा,
हुन्छ नि।
पातलो न पातलो छ।
मोटो पो चाहिँदो रहेछ त्यो रोटी पाक्नुलाई त, अनि नडढ्दो रहेछ छिटो। हाम्रो त्यो कराई छ नि।
हिट दिन्छ, डढ्दैन त्यस्तो खालको।
रोटी बनाउन कति सिक्छु र पनि
मैले त तर एकचोटि त बनाएको थिएँ, मनोजले दिक्क लाएर जाडोको महिना थियो अस्ति त हो नि तिहारपछि रोटी बनाइदिए बनाइदिए भने आइरह।
स्मेल आएको छ कि छैन उयो उको?
आएको छ।
अब हालिदिनु न फेरि पिउँदाखेरि पानी।
खै
सुकुमेल र ल्वाङ अनि मेथी हालेको त्यति। मैले त्यो केसपाती पनि हाल्दो रहेछ नि त, दालचिनी पनि हाल्दो रहेछ कि कतिले,
केशपत्ती, तेजपत्ता,
त्यसको तरुल दालचिनी
ए दालचिनी,
रोटीमा मनपर्नेहरूले हाल्छ।
मोटो जिरा।
राति 8 बजीतिर। अहिले अलिक सन्चो भयो मन त
अघि त के भन्नुहुन्छ होइन, के पो भन्नुभएको थियो अघि?
त्यो मातेर
ज्ञान हरायो
के पो भन्नुभएको थियो अघि? हाँस उठेर नुहाउनु भएको भने थाहा छ?
दिमाग खराब भयो।
कोठै बिर्स्यो कि के भन्दै हुनुहुन्थ्यो?
कोट
कोठा कोल्टी गयो भने कोठा उल्टो भइगयो।
कोठै बाक्लो भयो अरे।
अब डर मर्दो।
ऊ त्यहाँ स्याम्पू किन्नु गएको थिएँ,
अब चाहिँ नहाल है, यो भरे फुल्लिएर अलिक ब्यालेन्समा आउँछ होला।
तर होइन, पानी यतिको एउटा सानो ग्लास कुचाएर सरस्वती पानी।
नाङ्लोले ढ्याप्प छ।
यस्तो ट्राई गर्दा उयो हुन्छ हुँदैन।
यो त अहिले मोलेकै छैन, हुनु त हुन्छ होला नि।
हुन्छ
हुन्छ।
किन पहेँलो रातो रातो के के लगाएको?
घिउ
ऊ क्या गरम मसलाहरू ग्राइन्ड गरेर पिठोमा
घिउ लगाएको छ यहाँ, चिनी लगाएको छ, अनि त्यही ल्वाङ सुकमेल
पानी नहाली माडेर राखेर
मिठो हुन्छ,
माडेको, अघि माडेको।
भरे पोल्ने बेलामा पानी लगाएको भए म त त्यसरी पानी पहेँलो भएन त्यति राखिरहेको
तपाईँले गरिसक्नु भएको, बनाइसकेको माथि
यो बनाएरै लगाएको।
कुटेर चाहिँ राखिदिएछ मुछेर।
कुटेको त आफूले
अँ यति एक माना जति कोही कुट्ने भए पो ऊ कुटिदिने भए पो एरिसेलाई यसो कुट्नु लाग्यो, यतातिर एकछिन मासु भने झऱ्यो झऱ्यो झऱ्यो।
थोरै त बनाउनुहुन्छ दिदीहरू त। के बासै यिनीहरूको त।
आफूले त केही गर्नु पनि त्यसको बाउ पनि सघाउँदैन।
भरे ढाडी मजाले हुन्छ।
ठिक्क भयो।
अहिले पनि सही पर्दैन।
पानी थप्नु पर्दैन है,
अब चाहिँ परेन।
कहिले पकाइसक्ने जाने।
तर पसलकोहरू त पनेलै बनाउँदो रहेछ है, अनि ग्लासमा छिट्टो छिटो घुमाउँदो रहेछ क्या खोक्रो बनाउनुलाई।
स्वाल अहिले त अघि त पातलो जस्तो लागेको थियो, बाक्लो भएको त।
क्या
ठिक्क भयो पानी थप्नु
भरे गर्ने बेला बाक्लो भने पानी थप्दा भइहाल्यो नि।
के छ तेरो अलिक राम्रो
लौ
साँच्चैको रुयो होला भनेर।
छ त्यहाँ ऱ्याकमा छ दि, त्यो छेउ ढोका पछाडि छ, ढोका पछाडि
हो त्यहाँ छ त, हो त्यहाँनिर त्यो
यो लाउँदा पनि राम्रो देखिन्छ।
कालो छ, कालोले राम्रो देखिन्छ, कालोले कस्तो सुहाएर।
यता क्या ढोका भनेको यो
ढोकाको पछाडि ऱ्याक छ क्या, जुत्ता ऱ्याक छ अघि
यता यहीँ अगाडिको ढोकानिर।
के हौ?
एरिन्से पो किन चम्केको अहिले लुकी लुकी हिँड्छस् तेरो म।
के अहिले त
त्यो जुत्ता
देखेन यसले।
सुऱ्याकमा छ, ब्ल्याक सुज।
लु घुमाउ त, बाक्लो बाक्लो
बाक्लै भयो क्या यो, पानी तैँले हाल्नु भयो होला।
भरे हाल्नु।
अनि ग्लास नकुचाउने, हातले गर्ने हो र।
कुच्चाउ न त,
एउटा पुरानो ग्लास चाहिँ कुचाउँ भनेको क्या, ट्राई गरौँ न कस्तो हुन्छ, नफाल्ने नि ग्लास, राख्ने नि,
कसरी कुचाउनु त्यो
कुचिएको कुरा कसरी
होइन मोबाइलले भनेको किन लुकी हिँडेको?
होइन चलाउने नि।
रोटी पकाउनुलाई?
त्यही थोरै पानी हालिदिनु अलिकता, किनकि भरे पनि ढाडिँदो हो नि त यो त। अनि
भयो।
अझै अलिकता अलिकता लु भयो, भरे पनि ढाडिँदो हो भन्छु,
यही बाटामा राख्ने कि त्यसमा राख्ने हो? त्यसमा अट्छ उ त्यसमा,
अट्दैन अट्दैन होला,
अटिहाल्दो नि। तर नअट्ला, अघि त भरिभरि थियो होइन, पानी थप्यौँ हामीले फेरि।
खेलाउन अप्ठ्यारो हुन्छ क्या, यहाँ यहाँ आउँछ
अनि यसैमा राखेर गर्नु त।
तर यो त भरे पोल्नु त अप्ठ्यारो हुँदो त नि, यहाँ परको तन्किनुपर्छ होला त्यसरी।
हुँदैन, यहाँ अट्दैन होला नि त। त्यो लाउनु नि त त्यसो भए घट्छ, घोल्नुपर्छ।
त्यहाँ र अर्कोमा लाउनु, यो बाटामा होस् क्या, बाटामा काम पनि गर्नु पर्यो होला।
यो भाँडामा आरी
उयो ऊ अर्को बाटामा दुईवटा
फेरि आगो नजिक राखेर भरे मेल्ट होला नि फेरि।
पग्लिन्छ।
यो भाँडाको राख्ने आरी
के हुँदैछ रोटीको हालत?
त्यो आगो नबलेर हेर्नु न,
त्यो नयाँ चुलो
अहिले झिकेँ त मैले, गर्नु न क्या अब भात पकाउनु
अनि अहिलेसम्म यति नै हो, कहिले सक्नु त मैले
आगो फुक्दा नबलेर
उठेर आया
हिजोदेखि आगो फुक्दै गर्नु भन्दै हुन्थ्यो आमाले। म भन्दा एक्सपर्ट फुपू हो, म त के वर्षमा एकचोटि गर्ने, फुपू 5-6 चोटि खानुहुन्छ।
फुकेर मात्रै। ओ भेटियो त, जोडिएन फुपू, दुई टुक्रा भयो।
हो त भएछ त्यसलाई पनि।
होचो प्लस यस्तो भयो क्या, के भयो भने नि उता स्पेस धेरै थिएन क्या, तर कराईको के।
अनि खोइ ऊ पनि छैन काँडा।
मान्छे आएर त्यसले पैसा।
दाउरा नभएकोले गर्दाखेरि अलिकति रोटी नै राम्रो बनिरहेको छैन। फुपूहरूले पनि त्यसरी नै बनाइराख्नु भएको रहेछ। अनि अहिले आएर मैले चाहिँ बनाउँदैछु। खोइ के मिलेन के मिलेन।
साह्रै नराम्रो दिएछ है यो त।
खै भाटभटेनीमा सबै सकिएको रहेछ त, के गर्नु?
माछा।
केराउ लौ।
हरियो केराउ नपाउँदो रहेछ है।
हरियो केराउ त पाउँदैन अहिले।
प्याकेटमा सुकाएर राख्नुहुन्छ नि कति।
हुन्छ खै, पाउने ठाउँ भनेको त्यो सुपर मार्केटमा हो, त्यहाँ छैन।
एउटा मात्रै डिपार्टमेन्ट
हो, रेसु खोला भन्ने ठाउँमा।
ला भुइँको खाएको।
चक चक चक।
चोखो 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 चोखो।
फुपू, अघिको मैदा थियो नि तपाईँको, खोइ त?
हालिसक्यो।
सबै हाल्दैन मैदा ए।
त्यहाँ चाहिँ थियो है। अनि यहाँ हातले घुमेन त अनि।
घुमेन त्यो पत्थरहरूले त घुमेको
धेर त लाउनु नपर्ने थियो, लाउनु त।
आधा केजी पनि पुगेन।
मेरोमा ऊ छ के अरे कर्नफ्लेक्स माथि थोरै कर्नफ्लेक्स अरे कर्नफ्लोर।
छ। खै चाबी ल, चाबी दिनु न, चाबी यहीँ छ भने।
चाबी नै पर्दैन, उहीँ माथि उमा थियो तर यति यति थियो।
योगेश, योगेश आउँछ होला नि।
आउँछ आउनु त।
म त्यो ऊ म्यारिनेट गरेर राखिदिनु पऱ्यो भनेर क्या माछा।
त्यसमा त मैदा लाउनु पर्थ्यो नि।
त्यही त भनेको। कि गाउँको पिठो चाहिँ हालिदिउँ?
त्यो मलाई धेरै भइरहेको थियो कि खेर जान्छ भनेर क्या।
त्यो ऊ हालिदिउँ थोरै घरकै पिठो।
हुन्छ हालिदेऊ न।
मैदा जस्तो उ त हुँदैन।
मिक्स छैन भने के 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 मिक्स गरेको छ कि कोदोमा?
छैन, मैले त त्यो
कस्तो त्यहाँ चाहिन्थ्यो है मैदा।
के गर्नु त्यो भन्नु,
अब त भोलि खोजेर लाउँदा भइगयो त।
अन्तिममा लाउने म्यारिनेट गरेर छोडिदिनु।
कुन चाहिँ छान्छस् ल छान। भाँचिस
यो त होइन, यो त
मोटो छ त मिठो हुँदैन मोटो।
यो
अँ हो त मिठो छ।
यहाँ त किरा छैन,
किरा अहिले पकाएकोमा कहाँ किरा हुन्छ त?
चिया पकाएको छैन।
किरा नपकाएको खाने किरा
अह, चिया।
छ्या भन्छस्।
घिन त लाग्दो रहेछ। किरा घिनाको।
कसले
पाताली बहिनी हो, हामीसँग काम गर्ने त्यो तामाङ।
कचेरा भनेको छ? किन कचेरा भनेको?
कचेरै कचेरा भएको राँगो मासु ल्याउँछु अनि पकाउँछु भन्छ घरि। यो फिटाउनु भनेको त छिटो ल, कति छिटो जोडी गएको। यो त बिहान पो सक्दैन।
कम्ता छ त यहाँ त नि। ल पैसा कमाउने हो भने त यहाँबाट त 4-5 हजार निस्किन्छ कि क्या, धेरै भयो क्या है। रोटी त पोलियो, यो गतिको रातो न रातो कालो न कालो। यो रियलमा त कस्तो साह्रो कालो देखेको यो उमा भिडियोमा त झन् रियलमा चाहिँ यतिको देखिरहेछ है। खासै कालो त छैन, रियलमा चाहिँ एकैछिनमा कालो हुँदैछ क्या, के हो कारण?
आगो धेर भयो।
छैन होला आगो त।
आगो धेर हुँदा पनि त्यस्तो हुन्छ, थोर भयो भने पनि लिँदैन। के भन्नु,
नयाँ चुल्हा। कालो न कालो देखिरहेछ, देखिनु पनि।
रोटी चाहिँ कतिकै त होला नि होइन।
अघि मैले खाएको त पाकिनै रहेछ। खाँदैछन् केटाकेटीहरू पाकेकै भनेर।
थोरै छैन।
हेरिएन, तिमीले पकाउँदै गर्नु भएन, चाहिँ दाउरा खोज्नु थाल्यो। रसो खोलामा नि।
रावा भन्यो कि रसुवा?
ए रावा, राम राम राम, त्यहाँ त बाढी
रावा खोलामा बाढी आएको होइन त, रसुवा त यतापट्टिको हो नि। रोटी त उरुङ भयो त, अझै आधा छ, अझै 2 घन्टा लाग्छ।
नाङ्लो पनि छैन, केमा ल्याउनु लाग्ने दिदी अब यो रोटी?
यति भयो, अझै पनि सकिएन, नसकिएर बाँकी छ। यो चाहिँ भोलि गर्नुपर्छ।
त्यो त है पुरै एक्टिङ गर्नु पर्ने रहेछ त अघि। होइन, त्यो त के
त्यही त निकालेछौ त तिमीहरूले त पुरा।